ए बच्चा पाएपछि बच्चालाई दुध खुवाउनु पर्छ, फिगर सिगर बिग्रिन्छ, अनुहार सनुहार चाउरिन्छ। अब त मलाई मन छैन गाउँ छोडेर जानलाई। अन्त तेरो बच्चा नि पाइदियो, तेरो घरको काम पनि गर्थ्यो, अहिले त तैँले मलाई नराम्रो देख्दो रहेछ होइन? हो भो च्याङ्बा, म त फस्दिन जालैमा। बच्चा त जति छिटो बिहा गरेपछि जति छिटो पायो नि त्यति राम्रो। लेखको नकले च्याङ्बाले कानैमा आएर सुटुकै। असल छोरी त बन्यो, अब असल बुहारी बन्नुपर्छ। म जस्तो सोझी मैच्याङ त खोजेर च्याङ्बाले पाउँदैन। मैच्याङ ढोक्दिया अरे। हाँ, यो ढोक्दिया भन्नलाई कसले सिकाएको? तामाङ भएपछि त लासो फ्याफुल्ला भन्ने, फुल्जी भन्ने कसले सिकाएको भन्नु त यो ढोक्दिया भन्नलाई? तामाङ भएर ढोक्दिया मैच्याङ, ढोक्दिया मैच्याङ रे। के गर्नु, माछा खाँदैन, मासु खाँदैन। अरू केटीहरू जस्तो गरेर मलाई नक्कली बन्नु छैन, तरुनी बन्नु छैन। म सोझो मान्छे, मलाई साधारणै मनपर्छ। एउटासँग बिहा गरेर आइहाल्यो, बच्चा पनि बसिहाल्यो, भइगयो, खुसी छ म त। परमेश्वरी भगवान्, मैले पाप काम त गरेको छैन, फ्ल्याटै राम्रोसँग पाओस्, राम्रोसँग मेरो छोराछोरी हुर्कोस्, त्यति भए पुग्यो मलाई। 2-3 वर्षपछि यसो अर्को विचार गर्ने हो।
अहिले चाहिँ जाँड रक्सी छ्याङ जम्मै बन्द गरेँ, तर खम खम चाहिँ मन लाग्दो रहेछ।
छि, कति साह्रो यत्रो पेट रे। मान्छे मोटो छ अनि पेट पनि बढिहाल्छ नि। अन्त कति वर्ष भयो अरे, 22। मेरो पेट लास्टै दुख्यो कि आज म। त्यही हो, दुनियाँले रिस गरे नि गरोस्, डाहा गरे नि गरोस् होइन, बिहा पनि भयो पो मन पर्ने मान्छेसँग। पहिला एउटा पाएर हेरौँ, त्यसपछि विचार गरौँला नि गाइजहरू। जे भने खुसी छ हौ म यस्तो बुढा पाएर, मेरो बुढाले घर दिएको छ यार। करेन्ट म खाँदिनँ, कसम खाँदैन, आजदेखि छोडिदिन्छु करेन्ट चाउचाउ। अरूमा केटी डराउँछ, मैच्याङ त डराउँदैन। पर आमाको आँसुमा लागि हामी त भागेर जान्दैन। ओ मन चाडे च्याङ्बालाई, ज्यादा पनि चाडे त्यसलाई। अब त मलाई मन छैन गाउँ छोडेर जानलाई। आजकलको जमानामा के गर्नु डराही, हुने खानेको छोरी हुँ च्याङ्बा, अलि अलि पराही। बुरिङ तालमा होइन तिमीलाई लैजान्छु मोटर चढाई। लसो हो भो च्याङ्बा, म त फस्दिन जालैमा। माया तिमीलाई देऊ मलाई, बिहे गर्छु आउने सालैमा। Oh my God, after long time पछि गीत गाएको मैले। लेखको नकले च्याङ्बाले कानैमा आएर सुटुकै मलाई I love you भन्दैछ। ओइ डोलो म I love you भन्दैछ। ओइ पलो म I love you भन्दैछ। यो चाहिँ मेरो आफ्नै गीत हो साथीहरू। दिनमा भोक लाग्दैन, रातमा निद्रा आउँदैन, म जस्तो सोझी मैच्याङ त खोजेर च्याङ्बाले पाउँदैन। म जस्तो सोझो मैच्याङ त, मैच्याङ चेली आयो रे हजुर। माथि माथि लेकको लामाको छोरो, के साह्रो हाँसेको हो, के साह्रो हाँसेको। रक्सी र तुम्बा तना चौकी क्या हो, के साह्रो मातेको, के साह्रो मातेको। मैच्याङ ढोक्दिया अरे। के ढोक्दिया? लासो फ्याफुल्जी भन्ने नि। कसले सिकाएको तिमीहरूलाई त्यो ढोक्दिया भन्नुलाई? कसले सिकाएको? तामाङ भएर ढोक्दिया अरे। कसले सिकाएको? हाँ, यो ढोक्दिया भन्नलाई कसले सिकाएको? अचम्म यार। तामाङ भएपछि त लासो फ्याफुल्ला भन्ने, शेर्पा भएपछि त टासी डेले भन्ने।
तामाङ भएर ढोक दिया अरे। थ्याट, यस्तो लछारको बेला लासो फ्याफुल्ची भन्ने कसले सिकाएको भन्नु त यो ढोक दिया भन्नुलाई? हजुर, नमस्ते भने नि भन्नु न, के छ र? ज्यार्दी बाहुनले त नमस्ते भन्छ प्राय, नमस्ते नै हो। फेरि तामाङको छोरा भएर ढोक दिया ढोक दिया भन्छ। ट्याट, कि ढोक्नै आऊ है, सुहाउँदैन के लासो फ्याफुल्ला भनेको सुहाउँछ तामाङलाई त। तामाङ भएर ढोक दिया मैच्याङ ढोक दिया मैच्याङ रे। ट्याट, कसले सिकेको त्यस्तो, कसले सिकाएको?
तपाईँहरूको बुढाहरूले चाहिँ बिहा गरेपछि छ्या तँ कति मोटाएको, तँसँग हिँड्नु मलाई लाज लाग्छ, तँ कति नराम्री भएको भन्यो भने झ्याप समातेर ड्यामका ड्याम हानिदेऊ न त्यस्तो बुढालाई, किन बाँकी राख्नु? तँलाई बिहा गर्नुभन्दा अगाडि चाहिँ तैँले मलाई राम्री देख्यो, स्लिम देख्यो, अन्त तेरो बच्चा नि पाइदियो, तेरो घरको काम पनि गर्थ्यो, अहिले त तैँले मलाई नराम्रो देख्दो रहेछ होइन, तँलाई खाने भन्ने ड्यामका ड्याम भन्ने। कोही कोही त कोही कोहीको बुढो त हानेर मात्र ता आउँछ कि, त्यही भएर हान्नुपर्छ अलिअलि। म मोटी भएँ नि, म काली भएँ नि, म पताली भएँ नि, तेरो बुढी हो, तँ मसँग हिँड्नुपर्छ। तँ पताली भए नि, तँ गरिब भए नि, तँ धनी भए नि, तँ मोटे भए पनि तँ मेरो बुढा हो, म पनि तँसँग हिँड्नु मेरो अधिकार छ भन्नुपर्छ कि यति कुरा चाहिँ हो कि होइन गाइस? मेरो बुढाले लिएको। तर तपाईँ प्रेग्नेन्ट हुनुहुन्छ भने चाहिँ पानी चाहिँ एकदम खानुपर्छ है, किनभने बच्चा चल्ने ठाउँ चल्नको लागि पानी पुग्दैन रे कि। त्यो हाम्रो त्यो पिसाब थैलीभन्दा तल हुँदो रहेछ नि त पाठेघर चाहिँ, त्यहाँ चाहिँ पानी थोरै देखाएको थियो अस्ति मेरो। अनि तपाईँको बच्चा त यता 1-1.5 महिना त भएको छैन, तपाईँको बच्चाले कति हप्ता भयो होला, त्यही भएर तपाईँको बच्चा अहिले देख्दैन होइन। 6 विक भएपछि चाहिँ तपाईँ हस्पिटल आउनु होला र पानी चाहिँ एकदम खानु होला, तपाईँको स्वास्थ्यको लागि र तपाईँको बच्चाको लागि नि एकदम राम्रो हुन्छ। तपाईँको पानी नै पुगेन भनेर चाहिँ मलाई पठाउनु भएको थियो कि, त्योदेखि चाहिँ मैले पानी चाहिँ पेलिरहेछ। तर आज लोसारको दिन के भन्दा के भन्दा त्यति साह्रो पानी खाएन। अनि अब पिसाब जति आएको त्यति राम्रो हो कि। अनि सुन्तलाहरू खाने हो, स्याउ सुन्तला फलफुलले चाहिँ पेल्ने हो। के गर्नु, माछा खाँदैन, मासु खाँदैन हो, त्यही भएर मात्र हो कि। आजकल त मलाई मोटी भए पनि है के खाएर बलाउँछ जस्तो हुन्छ कि। बच्चा त जति छिटो बिहा गरेपछि जति छिटो पायो नि त्यति राम्रो हो। त्यो पाउनलाई गाह्रो मान्नेहरू भन्छ कि कति छिटो हो भनेर। मैच्याङ हुँदा कहाँ यत्तिकै बस्छ त साथीहरू। अरू केटीहरू जस्तो गरेर मलाई नक्कली बन्नु छैन, तरुनी बन्नु छैन। बिहा गरे एउटाले पतायो सक्यो। ए बिहा गरेपछि बच्चा पाएपछि मेरो रूप बिग्रिन्छ, रङ बिग्रिन्छ, मोटाउँछ भन्नेको नि मलाई पिर छैन। म सोझो मान्छे होइन, मलाई साधारणै मनपर्छ। मलाई त्यस्तो मलाई नक्कल झक्कल गर्नु छैन। ए बच्चा पाएपछि बच्चालाई दुध खुवाउनु पर्छ, फिगर सिगर बिग्रिन्छ, अनुहार सनुहार चाउरिन्छ, दाग साग बास्छ भनेर कति मान्छे बच्चा पाउनु मान्दैन अहिलेको केटीहरू। म त त्यस्तो होइन है साथीहरू, म त तरुनी नै बन्नु छैन, मलाई त फिगर सिगर बनाउनु नै छैन। एउटासँग बिहा गरेर आइहाल्यो, ठिक छ त, बच्चा पनि बसिहाल्यो, भइगयो, खुसी छ म त। अब कसरी चाहिँ सकुशल हुन्छ भन्ने चाहिँ मलाई त्यसकै पिर छ। परमेश्वरी भगवान्, मैले पाप काम त गरेको छैन होइन, एउटा भगवान्मा पनि आस्था राख्छु म। फ्ल्याटै राम्रोसँग पाओस्, राम्रोसँग मेरो छोराछोरी हुर्कोस्, त्यति भए पुग्यो मलाई। त्यसपछि फेरि 3-4 वर्षपछि यसो 3-4 वर्ष 2-3 वर्षपछि यसो अर्को विचार गर्ने हो।
म त साधारण, म त सिम्पल हो भने मेरो छोराछोरीले चाहिँ किन त्यो पुरै हाइफाई पाराले पुरै त्यो हुन्छ जे भने त्यही किन किनिदिनु, किन म लगाइदिनु भोलिको दिनमा? आमा बाउ साधारण भएपछि छोराछोरीले पनि साधारण जीवन जिउन सिकाउने हो, होइन? यो डिजाइन डिजाइन लुगामा, महँगो महँगो खानामा मात्र खुसी होइन। गाउँको जीवनमा नि, गाउँले जीवनमा नि खुसी मिल्छ। कसरी मिल्छ, कसरी खुसी हुनुपर्छ, कसरी होइन दुःख सार्ने हो, कसरी खुसी सार्ने हो, त्यो सिकाउनु पर्छ। द्याट हो। मान्छेले कति चारो बच्चा पाएको भन्छ भने मैले भनिदिएको, कति चारो बच्चा पाउन लाग्यो दा, कति चारो बेबी प्लान गरेको तपाईँ जस्तो भाइरल मान्छेले रे। म भाइरल मान्छे भएर के गर्ने त? मलाई तरुनी बन्नु छैन, मलाई तरुनी बनेर हिँड्नु छैन। बिहा गर्यो भयो, खुसी छ नि हामी त। ए मान्छेहरू जस्तो कोही कोही त है बिहा गरे नि त्यो अलिक तरुनी बन्ने खालको नि हुन्छ है कोही कोही केटीहरू चाहिँ। त्यस्तोले चाहिँ फेरि साँच्ची मलाई सत्य सत्य तर तितो कुरा हो, सत्य कुरा हो। अलि यसो तरुनी बन्ने मान्छे केटीले चाहिँ त्यस्तो तरुनी बन्ने खालको एकदम तरुनी बन्छ नि, एकदम मेकअप चाहिने, ड्रेसअप चाहिने, तरुनी बन्ने, धेरै घुम्ने, मिठो मिठो खाना खोज्ने, राम्रो राम्रो लाउन खोज्नेले चाहिँ पञ्चा मारोक, त्यस्तोले बच्चा बनाउनै खोज्दैन के। अब म त्यस्तोमा पर्दैन, मलाई त्यो मेरो फिगर बिग्रिन्छ भन्ने मलाई त्यस्तोको नि केही ख्याल आउँदैन। मलाई तरुनी बन्नुपर्छ, राम्री बन्नुपर्छ। बच्चा पाएपछि होइन, पेटमा आएपछि, भोलि पर्सि पाएपछि म बुढी बुढी देख्छ, कालो देख्छ, मेरो गालातिर दाग आउँछ, के अरे मेरो फिगर बिग्रिन्छ भन्नेको मलाई त्यस्तोको मतलब छैन। त्यही भएर पाएको नि, अब पाउने हो नि अब हो। साँच्ची भनेको मैले त कसम सही कुरा भनिदिएको है मैले साथीहरू, किनभने तपाईँहरूको बुढी कतिको त्यस्तै खालको होला, कतिको अब साथी त्यस्तो होला, तपाईँहरू नि कुनै कुनै त्यस्तो होला। त्यस्तो चाहिँ धेरै नहुनु, ठिक्क तरुनी बन्नुपर्छ लिमिटमा। तर साँच्ची भनेको यो तरुनी पल्टिने खालको मान्छेले चाहिँ मान्दैन के, छिटो छिटो तरुनी पुरै अलिक तरुनी बन्ने, राम्री भएर हिँड्नुपर्ने, फिगर सिगर मेन्टेन गरेर हिँड्नेले चाहिँ बच्चा पाउन मान्दैन। त्यस्तोले पायो भने पनि एउटाबाट पाउँदैन कि, सुनेको देखेको पनि मैले। नहाँस्नु न तपाईँहरू यार, मलाई हाँस उठ्छ। बच्चा छिटो पायो भने तरुनी हुन्छ हौ मैच्याङ रे। हे भगवान्, म जतिसुकै तरुनी होस् न ल, म बच्चै पाएर जतिसुकै तरुनी बन्न त बच्चा पाएपछि अब त कति मान्छेको सोच्न, अब बच्चा ब्ल्याट्ट पाइदिने हो अनि तरुनी बनेर हिँड्ने हो। हे भगवान्, बच्चा पाए नि म तरुनी बने पनि, म बन्नु पाए पनि कसको लागि तरुनी बनेर हिँड्नु हो? आफ्नो बुढाले हेरे पाइगयो नि, अर्कोको बुढाले हेरोस् कि अर्कोको छोराले हेरोस् कि, त्यस्तो त हामीलाई लाग्दैन। महारक्षा मेरो बुढाको लागि म सधैँ राम्री त हो नि, तपाईँको बुढाको लागि तपाईँ सधैँ राम्री होला। तँलाई हिजो राम्री नलाग्यो भने के भन्ने बुढाले, छ्या तँ त कस्तो मोटाएको, छ्या तँ त कस्तो ढुवासी जस्तो देखेको, पहिला बिहा अगाडि त तँ त स्लिम थियो अन्त राम्री थियो भनेर तपाईँहरूको बुढाले त्यस्तो भन्यो भने के भन्ने थाहा छ? तँलाई खाने पहिला पहिला बिहा गरेको पहिलाको कुरा अहिले गर्छ तैँले। हामी तामाङको त बिहा गर्दाखेरि के भन्दो रहेछ भने भोलिको दिनमा बिहा गर्दाखेरि चाहिँ राम्री राम्रो, अनि बिहा गरेपछि चाहिँ भोलिको दिनमा छोरी मान्छे भएपछि नानीको आमा हुन्छ हो, बाबुको आमा हुन्छ हो। अनि रूप रङ भनेको सधैँभरि एउटै हुँदैन।
मान्छे परिवर्तन हुन्छ। उमेर ढल्किँदै गएपछि गाला पनि सुक्दै जान्छ, छाला पनि चाउरिँदै जान्छ, होइन? अनि त्यस्तो बेला तिमीले छी छ्या भनेर अर्कोतिर आगो गाड्नु पाउँदैन भन्छ गान्बा तान्बाले हो। अनि केटालाई त्यस्तो भन्छ, कालकाप गर्छ क्या तामाङको चाहिँ। अनि केटालाई नि के भन्छ, केटीलाई नि के भन्छ भने भोलिको दिनमा तिम्रो बुढा हिलोमा लटक पटक, अहिले त तिम्रो बुढा हिरो होला, ह्यान्डसम होला, राम्रो लाग्छ होला, तिम्रो लागि राजा होला। भोलि त छोरा मान्छे भएपछि देश विदेशमा गएर हुन्छ कि भानपाखामा गएर हुन्छ कि कहाँ गएर हुन्छ, कसरी हुन्छ, कमाउने त छोरा मान्छेको हातमा हो। भोलि ऊ काममा जान्छ होला, होइन? कि अब यताउता खेत बनाएर आउँदा हिलो माटो लटक पटकमा लटक पटक जिउमा लागेर बोकेर आउँछ होला। त्यस्तो बेला छ्या भन्ने होइन, छी भन्ने होइन। त्यो मात्र नभएर तपाईँको श्रीमान चाहिँ भोलिको दिनमा के भन्छ अरे, उमेर ढल्किँदै गएपछि तपाईँको बुढा पनि बुढो हुँदै जान्छ, ऊ पनि सुक्दै जान्छ। त्यस्तो बेला पनि तपाईँले तपाईँको बुढालाई हेला गर्नु हुँदैन। तपाईँले अहिले राम्रो देखे जस्तो, अहिले हिरो देखे जस्तो तपाईँले जहिले त्यस्तै सोच्नुपर्छ अरे के। त्यस्तो भनेर पो बिहा गरेको त हाम्रो त। मेरो त अनुहारमा चाहिँ धेरै चेन्ज आयो यार, पहिला जस्तो मेरो फेसै छैन, यस्तो डढिरहेछ नि म दिनदिनै। ठिकै छ, अब चाउचाउ बन्द गर्नु रे, हुन्छ म गर्छु नि म।
जाँड खानु भएन, ए सरी, म पार्नु जान्दैन नि बहिनी, साँच्ची भनेको। जाँड होला कि, जाँड खानु भएन मैच्याङ रे, आफ्नो केयर गर्नु रे, खानुपर्छ रे।
यस्तो हो, के भन्छ अरे, अब अहिले चाहिँ मैले खाएको छैन है।
अहिले चाहिँ जाँड रक्सी छ्याङ जम्मै बन्द गरेँ, तर खम खम चाहिँ मन लाग्दो रहेछ।
बच्चा पेटमा आएकोदेखि मैले जाँड रक्सी केही पनि खाएको छैन, पेट पोल्छ यो त्यो बेलामा कहिलेकाहीँ। आजकल खानाहरू हल्का रुच्दैन, फेस पनि यति बिग्रिएछ। तर मनपर्ने, आफूलाई मनपर्ने खानेकुराहरू खाने हो, त्यति साह्रो पिरो पनि होइन। 1 मन्थ भयो दिदी रे, महिना त अलिक पुगेको छैन होला हौ बहिनी, तर पनि कातरा पेट भन्छ नि, मान्छे कति मोटी छ ल, हो कि होइन च्याङ्बा? मान्छे मोटो छ अनि पेट पनि बढिहाल्छ नि। अन्त मलाई त्यो एउटा कुन चाहिँ भिडियोमा हो यार, मैले आज बिहान हो कि कहिले अपलोड गरेको भिडियोमा, छि कति साह्रो यत्रो पेट रे, कस्तो यार, पेट ठुलो हुँदैन बच्चा बसिया हुन्छ सबैको, कतिको भुँडी ठुलो हुन्छ नि होइन, कुरै पनि बुझ्दैन यार मान्छेहरू पनि। ट्याट 3 महिनासम्म देख्दैन पेट, अनि बच्चाले चाहिँ 1 महिना पनि भयो कि भएन थाहा छैन। हो भने जे पायो त्यो बोल्छ अरे। मैच्याङ लास्टै मोटी भएको छ नि गाइसहरू, 75-76 केजी भनेको यहाँको मान्छे हो, अनि 70बाट 5-6 किलो त्यत्रो मोटी छ म। तपाईँहरूले मोबाइलमा सानो देख्छ होला, तर रियलिटीमा धेरै मोटी छ म। अहिले बिहा गरेपछि 76-77 किलो त होला म, 75-76 हुन्छ होइन त्यहाँबाट अज्याङ भयो
75।
ओके 75। कति वर्ष भयो अरे? 22। च्याङ्बो खोइ त मैच्याङले सुतिराख्नु भएको छ। 3-4 महिनापछि मात्र पेट देख्न थाल्छ अरे हो। मेरो बच्चाले 1 महिना चाहिँ भयो कि भयो कि जस्तो चाहिँ मलाई लागिरहेछ, तर एक्ज्याक्टली थाहा छैन यार। मोटी छ नि है, कम त मोटी छ म। आमामामा मेरो पेट लास्टै दुख्यो कि आज म के गरेर बसेँ भन्दाखेरि यत्तिकै बसेँ कि म। 1 मन्थ भएर टेस्ट गर्दा थाहा हुन्छ। त्यही हो, दुनियाँले रिस गरे नि गरोस्, डाहा गरे नि गरोस् होइन, बिहा पनि भयो पो मन पर्ने मान्छेसँग होइन, अनि राम्रो मान्छेसँग बिहा भए पो, अनि बच्चा पनि भयो पो। अब पाउनु मात्र निस्किनु मात्र बाँकी हो, त्यो पनि बिस्तारै हुन्छ होइन। अब त्यो जल्ने मान्छेहरूको अगाडि झन् झन् पाएर त होइन, प्रगति गरेर चाहिँ देखाउनु पर्छ अहिले होइन। पहिला एउटा पाएर हेरौँ अनि होइन, पहिला एउटा पाएर हेरौँ, त्यसपछि अर्को अर्को चाहिँ त्यसपछि विचार गरौँला नि गाइजहरू। कतिपय मान्छेहरू डाँडे हुन्छ के, अब डाँडेहरूले डा गर्दै जाओस्, अर्को कुरामा चाहिँ मन दुखाउनु हुँदैन, स्ट्रङ हुने हो। हेर अलिकति सुन्तला सुन्तला खायो भने नि पिसाब आउँछ, पिसाब आउनु राम्रो हो रे। ए मेरो बुढाले है बिचरा जे भने खुसी छ हौ, म यस्तो बुढा पाएर। मेरो बुढाले गरिदिएको छ यार, कति कामहरूमा हेल्प गर्छ। अरू भन्दा नि मेरो त सासु ससुरा पनि एकदम राम्रो छ। आफूले राम्रो गर्यो भने आफ्नो घर फ्यामिलीले पनि राम्रो गर्छ नि त, हो कि होइन? के थाहा हो अब जिन्दगीमा फर्स्ट टाइम आमा बन्दैछ, अब अनुभव लिनुपर्छ होइन। एउटा पाएर हेरौँ, अर्को नि पाउन सक्छ। अब सुरुमा त गाह्रो हुन्छ अरे भन्छ होइन, फर्स्ट टाइम मान्छेले गाह्रो हुन्छ भन्छ। मैले हाम्रो आमाहरूबाट थाहा भएको कुरा चाहिँ सुरुमा चाहिँ धेरै गाह्रो हुन्छ, पछि पछिकोमा त गाह्रो हुँदैन भन्छ। अब मन लाग्यो भने बनाउनु पर्छ नि बच्चा त, किनभने अब तर हेरौँ न के हुन्छ, के हुँदो रहेछ हेरौँ, हेर्दै जाउँ। करेन्ट म खाँदिनँ, कसम खाँदैन, आजदेखि छोडिदिन्छु करेन्ट चाउचाउ। यहाँ पानीपुरी राखिदिएको छ। जिन्दगीमा असल छोरी त बन्यो, अब असल बुहारी बन्नुपर्छ। बुहारी पनि बन्यो होइन, जतिसुकै दुःख आओस्, अब यही हो मेरो कर्म घर होइन। यो घरमा भोलिको दिनमा पहाडै खसे पनि होइन, के भन्छ अरे, मैले चाहिँ छोड्नुहुन्न। आफूले चाहिँ सम्हाल्नुपर्छ, जस्तो दुःख भए पनि सुख भए पनि, मिठो खान पाए पनि नमिठो खान पाए पनि आफूले राम्रो गर्दै जाने हो। सकेसम्म आफूले सकेसम्म राम्रो गर्ने हो, सक्दै नसके के गर्नु है। व्यथा त सबैको एउटै लाग्छ अरे, हो र? वाक वाक लाग्छ अरे, लाग्छ नि, तैपनि म त सुन्तलाहरू त खाइदिन्छु। अन्त मलाई त्यो यस्तो त्यो के भन्छ च्याङ्गो त्यो ओखर है, ओखर चाहिँ मलाई खानै मन लाग्दैन यार, चिल्लो चल्लोहरू। यहाँ हेर न, अस्तिको बदामहरू केही खाएको छैन, यत्तिकै राखिदिएको छ।